हो दर्शकवृन्द, सक सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। यति बेला मुना र चन्द्रेको सम्बन्ध राम्रो भए पनि आखिर अब ती मुकेशलाई ती सारिया मोडेल बनाउँछु भन्दै पैसाको पछि दौड्ने व्यक्तिले डुबाउने पक्का भएको छ। किनभने उनलाई डुबाउनको लागि उनी अघि सरेका छन्। साथीले फोन गरेर ब्याकसाइडमा काम गर्नको लागि बोलाए तापनि उनलाई अब 5 लाख रुपियाँ भन्दा उनको तीन नेत्र खुलेका छन् दर्शकवृन्द। उता आरती भने सानो कुरामा पनि न्यु खोज्दै घरमा बसिरहेकी छन्। केही गर्न सक्दैन भनेर टेन्सनले बसेका मुकेशलाई 5 लाखसम्म दिन्छु भनेर आफ्नै भाउजू मुनाले भनिसकेपछि उनी केही गर्छु, अब त्यही पैसाले 5 महिनामा दोब्बर बनाएर तिर्छु भनेर लागेका मुकेश दर्शकवृन्द साँच्चै नै त्यो पैसा दोब्बर बनाउन यहाँ के गर्लान् त? आखिर घरबाट काठमाडौँ केही गर्न जान्छु भनेर हिँडेका मुकेशलाई ती व्यक्तिले अब फसाउने त होइनन् पक्कै पनि कतै, त्यसको भनी धेरै चिन्ता छ दर्शकवृन्द। उता घरमा सानो सानो कुराहरूमा पनि न्यु खोज्ने आरती आखिर मूल घरमा आइसकेकी छन्। मूल घरमा आउँदै गर्दा दर्शकवृन्द आरतीले ती आमालाई बोलेको कुराहरू निकै नै मान्दैनन्। ती मुनाले सम्झाउनु छिन् दर्शकवृन्द, हामी बुहारी मान्छे जस्तो पनि सहनुपर्छ, घरमा सानोतिनो कुराहरूलाई हामीले माइन्ड गर्नु हुँदैन। के गर्नु, हाम्रो भाग्य नै यस्तै, हामी त धेरै राम्रो ठाउँमा छौँ, हामीले त धेरै सुख पाएका छौँ, हामीभन्दा कति दुःख पाएका मान्छेहरू छन् बहिनी भन्दै आरतीलाई सम्झाइरहेकी थिइन् दर्शकवृन्द। हो यति बेलाको समयमा किनभने त्यहाँ दर्शकवृन्द मुना जस्तो बुझ्ने मान्छे कोही छैन। उता चन्द्रले पनि यति बेला मुकेशलाई राम्रो व्यवहार गरिरहेको अवस्था छ भने साँच्चै नै आगामी दिनमा हामीले कस्तो देख्न सकौँला त? किनभने त्यो दिन हामीले कुर्नु पर्ने हुन्छ। अब काठमाडौँ हिँडेका मुकेशलाई कुरा काट्नेहरू धेरै हुन्छन्। उता मुनालाई बच्चा पाइनेस् भनेर पनि कुरा काट्ने मान्छेहरू धेरै भइसकेका छन्। उता आफ्नै आमा पार्वतीले पनि ती मान्छेहरू खटाएर यति बेला कुरा काट्नको लागि पठाएकी छन् भने उनका बुवा र उनका आमाहरूबीच यति बेला सम्बन्ध बिग्रिन थालेको छ। भाइ सन्देशले पनि निकै मान्दैनन् उनकी आमालाई दर्शकवृन्द। के साँच्चै नै ती पार्वती कति खराब नेचरकी हुन् त? उनीले के साँच्चै नै पहिलाको खरबार जस्तै अहिले पनि फेरि बिगार्न थालेको हुन्छ? पक्कै पनि मुनाले त्यो कुरा बुझ्ने थिइन् पनि भनेर भन्न चाहे। यति बेला मुनाले धेरै कुरा बोलिरहेकी छिन्, त्यो समाजको कुरा बोलिरहेकी छिन् दर्शकवृन्द। बुहारी र छोरीमा कति फरक छ, हो त्यस्तै नै भएको छ दर्शकवृन्द। उता अब काठमाडौँ हिँडेका मुकेशलाई ती व्यक्तिले अब फसाउने पक्का भएको छ। ब्याकसाइडमा खेल्ने भनेर कुरा गर्दै गर्दा उनलाई तपाईँ जस्तो ब्याकसाइडमा खेल्ने होइन, अगाडिबाट खेल्नुपर्छ भन्दै जब मुकेशले भनेका थिए मलाई 5 लाख दिन्छु भन्नुभएको छ भाउजूले भन्दै गर्दा उनले 5 लाख भन्दै झसङ्ग गरेका थिए र उनले त्यहाँ भन्दै थिए तपाईँ जस्तो मान्छे अब ब्याकसाइडमा होइन, तपाईँलाई म्युजिक दिन्छु, अब मोडलिङ गर्नुपर्छ भन्दै ती मुकेशलाई भनेका थिए दर्शकवृन्द। साँच्चै नै अब पैसाको पछि परेका ती मोडलिङ ती डाइरेक्टर दर्शकवृन्द अब मुकेशको पैसा खानेछन् पक्कै पनि हो दर्शकवृन्द। यति भन्दै आजको छोटो रिभ्यू भिडियोबाट बिताउन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।